यो मैदा जस्तै पिठो छ, त्यही भएर नेपालको जस्तै स्वाद ल्याउनको लागि हल्का पानी हालेर यसलाई हल्का मोइस्चर बनाउँदैछु।
ड्युटी अब एक दुई दिन बस्नुपर्छ होला। अहिले त छैन, कहाँ बसिरहेको छ, विपन दाइ पठाइदिइरहेको छ।
मोइस्चर बनाउनको लागि हल्का पानी हाल्दै मोल्दैछु।
ल ल, हुन्छ ब्रो,
पानी एकैचोटि धेरै हाल्नु पनि हुँदैन यसमा।
ल ल। ल ल।
हल्का पानी हाल्यो।
भन्नु न, डल्लाहरू परिरहेछ। भयो भयो भयो।
ल अब यहाँ पिठोको डो रेडी हुँदैछ। पिठो डो। ल कराईमा तेल हालियो। अब यो तातेपछि चिट्ट यसलाई रोटी बनाउने। सर्लक्क कराईमा
अब यतिको भएपछि
माथिबाट डाडुले तेल हाल्ने। ल लगभग रोटी तयार।
अनि यसलाई भएको एक्स्ट्रा ओइल यसरी निकाल्ने।
ल फाइनली रोटी तयार भयो। के रोटी रहेछ न?
चिनी अनारस भन्छन्, चिनी जड, हामीतिर चाहिँ चिनी जड भन्छौँ यसलाई, चिनी जड, चिनी रोटी।
ल